नमस्कार। इमेजिन गर्नुहोस्, तपाईँ एक रात कुनै सहरको अर्को ठाउँमा जानुभयो, त्यहीँ रात बिताउनु भयो, तर भोलिपल्ट बिहान त्यहाँबाट फर्किने क्रममा तपाईँले देख्नुभयो कि त्यहाँ त एउटा ठुलो पर्खाल उभिएको छ। त्यो बेला तपाईँलाई कस्तो लाग्छ? हो, यही कुरा लागेको थियो 1961मा, अगस्त 13, 1961मा इस्ट र वेस्ट बर्लिनका मान्छेहरूलाई, जब त्यहाँ एउटा पर्खाल ठडाइयो। So hello guys, it's me Spandan Acharya, welcome to SA Tales. र आज हामी कुरा गर्न जाँदैछौँ about fall of Berlin Wall. So let us talk about fall of Berlin Wall. So सबसे पहिले हामीले बुझ्नुपर्छ बर्लिन वाल किन बनाइयो। सो 1945मा जब जापानले सरेन्डर गरे पछाडि वर्ल्ड वार टूको अन्त्य भयो, तब एलआई पावरमा रहेका अमेरिका, युके र युएसएसआर बिच खटपट सुरु भयो र उनीहरूको सम्बन्ध चिसिन थाल्यो। उनीहरूको सम्बन्ध चिसिए पछाडि उनीहरूले जुन इस्टर्न ब्लक थियो त्यो सोभियत युनियनलाई त्यहाँ इलेक्सन गराउने भनेर जिम्मा दिएका थिए। तर सोभियत युनियनले त्यहाँ इलेक्सन फ्री एन्ड फेयर नगराइकन आफूसँगै आफ्नो पावरसँग मिल्दै जाने कम्युनिस्ट पार्टीहरूलाई त्यहाँ जिताए र आफ्नो पपेट कम्युनिस्ट गभर्मेन्टहरू इस्ट्याब्लिस गरे। एन्ड सो वेल त्यसपछाडि जब यो कुरा गर्दै गयो त्यतिकैमा उनीहरूले धेरैवटा देश चाहिँ आफ्नो इन्फ्लुएन्स अन्तर्गत विभाजन गर्दै गए। भियतनाम, जर्मनी, कोरिया यसका उदाहरणहरू छन्। वेल त्यही देश जसलाई विभाजन गर्यो त्यसमा चाहिँ एक जर्मनी पनि पर्थ्यो। जर्मनीलाई बर्लिनको बिचबाट दुई भाग लगाइयो, that was east Germany र West Germany. East Germany communist गभर्मेन्टले इस्ट जर्मनीलाई चलाउँथ्यो भने वेस्ट जर्मनीलाई एउटा डेमोक्रेटिक क्यापिटलिस्ट गभर्मेन्टले चलाउँथ्यो। वेल त्यस पछाडि जुन बिचको बोर्डर थियो उनीहरूको बिच, त्यो बोर्डर ओपन बोर्डर थियो। भन्न खोजेको तपाईँले इस्टको मान्छे वेस्ट जान सक्थ्यो, वेस्टको मान्छे इस्ट जान सक्थ्यो। एन्ड इन कम्पेरिजन यिनीहरू दुवैजनाको कम्पेरिजन गर्नु पर्दाखेरि वेस्ट साइड अलिकति बढी डेभलप थियो as compare to east side. So मान्छेहरूले इस्ट साइडबाट भागेर त नभनौँ, सीमा क्रस गरेर त्यहाँ बसेर, त्यहीँ लुकेर बसेर त्यहीँ काम गर्ने भएको हुँदा त्यो कुरा त्यहाँको इस्ट जर्मन गभर्मेन्टलाई मन परेन। सो त्यही भएर उनीहरूले त्यहाँ एउटा ठुलो पर्खाल लगाए। अगस्त 13, 1961मा त्यहाँ उनीहरूले बर्लिन वालको कन्स्ट्रक्सन सुरु गरे। सुरुमा त यो सिमाना काँडे तारको सिमाना थियो, तर पछि एउटा कन्क्रिट वाल त्यहाँ ठडाइयो। सो त्यसपछि मान्छेहरूले त्यहाँबाट भाग्ने प्रयासहरू गरे, कति मारिए, कति सफल भए। सो वेल हामीले कम्पेयर गर्नुपर्दा उनीहरूको लाइफस्टाइल कम्पेयर गर्नुपर्ला। East Germany being on the communist side, उनीहरूकोमा डेभलपमेन्ट एक्टिभिटी धेरै कम थियो। अहिले पनि तपाईँ कोही जर्मनी जानुहुन्छ भने जर्मनीको इस्ट साइडमा अहिले पनि तपाईँले देख्नुहुन्छ कि त्यहाँ वेस्ट साइडको कम्पेरिजनमा तिनीहरू अलिकति लेस डेभलप छन्। That's because उनीहरू पहिले दुई अलग अलग देश थिए, इस्ट र वेस्ट जर्मनी। जब त्यहाँका मान्छेलाई नसोधिकन त्यो देशै पुरै विभाजन गरियो। इस्ट जर्मनीमा न त कुनै फ्रिडम अफ स्पिच थियो, न त डेमोक्रेसी थियो, न त मल्टी पार्टी इलेक्सन। तपाईँ यस्तो राम्रो स्पाई नेटवर्क थियो कि तपाईँले यदि त्यहाँको कम्युनिस्ट गभर्मेन्टको बारेमा केही नराम्रो कुरा भन्नुभयो भने तपाईँ त्यो इमिडिएटली तपाईँलाई एरेस्ट गर्न सक्थे। हरेक मान्छे तपाईँको जासुस हुन सक्थ्यो, तपाईँको साथी, तपाईँको टिचर, तपाईँको कलिग, तपाईँले जुनमा जहाँ गएर विरोध गर्नुभयो त्यो चिया पसलको पसले, तिनीहरू सब गभर्मेन्टको जासुस हुन सक्थे। त्यही भएर त्यहाँ एउटा टेररको वातावरण थियो कि कम्युनिस्ट गभर्मेन्टको विरुद्ध, त्यहाँको गभर्मेन्टको विरुद्धमा कसैले बोल्न केही सक्दैन। But on the other side West Germany being on the developed side, त्यहाँ डेमोक्रेसी थियो, इलेक्सनहरू भइ नै रहन्थ्यो त्यहाँ र फ्रिडम अफ स्पिच पनि थियो। अनि त्यही भएर मान्छेहरूले भागेर आफ्नो बेटर अपर्च्युनिटिजको लागि त्यहाँबाट भागेर मान्छेहरू वेस्ट जर्मनीतिर जान्थे। सो वेल त्यसपछि why did they constructed a wall? So यसको कारण त मैले भनिसकेँ। सो वेल एक्चुलीमा भन्नुपर्दाखेरि it's all cold वारको सुरुवात, कोल्ड वारको पिकतिर बर्लिन वालको कन्स्ट्रक्सन भएको थियो र बर्लिन वालले कोल्ड वारलाई अझै एउटा एक्सटेन्टसम्म, एउटा पिकसम्म पुर्याएको हो। र मान्छे इस्टर्न जर्मनीमा वेल मान्छेहरूले यो कुरा 1960s 70sतिर 28 वर्षसम्म यो कुरा सही नै राखे। तर त्यस पछाडि मान्छेहरू अलिकति बढी चेतनाशील हुन थाले र अमेरिकन पप कल्चरको इन्फ्लुएन्स पनि बढिरहेको थियो। अमेरिकामा पनि वारको विरुद्धमा, यो कोल्ड वारको विरुद्धमा अनेकौँ मान्छेहरू निक्लिरहेको थिए र जनताको तर्फबाट पनि यो वार, कोल्ड वारको विरुद्धमा लागिरहेको थियो। And same on the eastern side पनि मान्छेहरू धेरै फ्रस्ट्रेटेड थिए। 28 वर्षसम्म मान्छेहरूले आफ्नो फ्यामिलीहरूसँग भेट्न नपाउनुको एउटा फ्रस्ट्रेसन थियो। त्यही फ्रस्ट्रेसन पोखियो लेट 1990sतिर, जब 1989को नोभेम्बरतिर जनताहरू एक्कासी सडकमा उत्रिए। उनीहरूको उद्देश्य थियो जर्मनीको बिचमा रहेको बर्लिन वाललाई तहस नहस गर्नु। सो त्यही क्रम यो कुरा बुझ्नुपर्छ कि यो कन्डिसन आयो किन, किनभने Soviet Union was very powerful in the days. So सबसे पहिले हामीले कुरा गर्नुपर्छ 1950 मिड 1950sतिर जब जोसेफ स्टालिनको डेथ भयो, Soviet Union faced a massive power vacuum. र त्यही पावर भ्याक्युममा केही मान्छे आए, केही मान्छे गए, तर 1980sतिर मिसेल गोर्बाचेभ भन्ने एउटा मान्छे, एउटा नेताको सोभियतको एउटा सुप्रिम लिडरको रूपमा उनको उदय भयो। So Mikhail Gorbachev, sorry for the bad pronunciation, उनी एकदमै ओपन माइन्डेड थिए र उनले के भन्थ्यो भन्दाखेरि जनतालाई बोल्न दिनुपर्छ, कम्युनिजम रेजिममा पनि जनतालाई बोल्न पाउने अधिकार हुन्छ। गोर्बाचेभले पेरेस्ट्रोइका र ग्लासनोस्त भन्ने धेरैवटा नारा ल्याए, जसको एउटा कमन गोल थियो ओपननेस र रिफर्म। त्यही ओपननेस र रिफर्मको कारण सोभियत युनियनले अलि आफ्नो पावर इस्टर्न साइडबाट अलिकति खुकुलो खुकुलो पर्दै गएको थियो। केही देशहरूले सुरुमै यसको विरुद्ध सोभियत युनियनबाट आफूलाई निकाले, त्यसमाथि चेकोस्लोभाकिया, हङ्गेरी, पोल्यान्ड जस्ता देशहरू थिए भने on the other hand East बर्लिनमा पनि यसको इन्फ्लुएन्स, इस्ट जर्मनीमा पनि यसको इन्फ्लुएन्स पर्ने थियो। त्यही क्रममा एकचोटि एउटा प्रेस कन्फरेन्समा तत्कालीन जर्मन कम्युनिस्ट पार्टीका एकजना लिडरले गल्तीले एउटा कुरा भन्छन्, जबकि उनलाई प्रेस कन्फरेन्समा एउटा रिपोर्टरले सोध्छन् कि यो बर्लिन वाल हामीले कहिले हटाउँदैछौँ। सो वेल उनले आफ्नो नोटहरू फ्लिप गर्दै उनले भने, धेरै बेर लाग्दैन, अहिले नै सकिन्छ। सो वेल यो खबर सुन्ने बित्तिकै इस्ट बर्लिनका मान्छेहरू एउटा भिडसँगले बर्लिन वालमा पुगे। उनीहरूले त्यो वाल तोडे र 28 वर्ष पछाडि इस्ट जर्मनी र वेस्ट जर्मनीको बिचमा रहेको त्यो बर्लिन वाल तोडियो। And 28 years, after 28 years Germany gets united and that was the aim. तर आज पनि हामी के अनडिभाइडेड छौँ त? वाल नहोला, तर हामी अहिले पनि डिभाइडेड छौँ। So that's what is for today, guys. Like, subscribe and share गर्न नबिर्सला। हस्त।